खै अब केही नभनिकन
एकछिन खोइ त नि बोल्दैन त नि।
अब भन्नुपर्ने। बोल्छ एकछिन एउटा मात्रै बोल्यो।
ल ल अब ह्याप्पी बर्थडे मात्रै भन्नु।
ए ओसियो।
ल बोल्यो।
ल।
Happy birthday
यो त Dimple
Happy
Birthday to you.
होइन यो।
happy birthday,
Happy birthday.
भयो भयो भयो।
Happy birthday celebration भइरहेको छ।
यस्तो धुलो आयो त।
हो त्यो नगर आमा।
ल,
के को धुवाले झन्डै सास रोक्यो हौ सास।
धुवा होइन नि।
ऊ यसको धुवा हौ, यसको
यसको
सास चक्कु थियो त, कता
खोइ चक्कु लु काटौँ।
ए हातले यसो गर न।
निकालेको थियो त अघि। ए यहाँ
खोइ केलाई दिउँ अब?
केक रहेछ।
केक दिउँ न।
त्यो फुकेको।
मै के गरेको त्यो? अब यो फुकौँ नफुकौँ?
फुक्नु न, विस गर्नु अनि फुक्नु न, विस माग्नु अनि फुक्नु न। अब हामी ह्याप्पी बर्थडे
के भनेर
मनमा माग्ने उयस हामीले भनिदिने।
ल भयो।
ल फुक्नु फुक्नु पहिले फुक्नु। डिम्पलले पनि केक बनाउन हुने रहेछ एकैछिनमा सट्ट। खासमा त यही हो नि त, लिएर भएन र त।
लु लु
खै ह्याप्पी बर्थडे टु युको गीत कतिखेर घन्किन्छ? ए
अब ह्याप्पी बर्थडे भयो। यो निकालिदिउँ न अब।
होइन, भइसक्यो र।
मेन्सुलाई खुवाइदिउँ ल सबभन्दा पहिला।
के खान पाए चाहिँ सकिन्थ्यो।
कान्छालाई
कसलाई खुवाउने नि?
मेन्सुलाई खुवाउने, कान्छालाई खुवाउने।
मेन्सुलाई
यो पनि गर्नु है।
आउनु मेन्सु
डिम्पलले एकैछिनमा राम्रो बनाइदिइहाल्छ। तपाईँले खुवाउनु हुँदैन नानी।
आउनु।
हजुर,
एनिभर्सरी, ह्याप्पी एनिभर्सरी लेख न यहाँ।
राम्रो रहेछ केक त। लु
आम्मामा, यहाँ मुनि पनि कस्तो राम्रो लेख्नु भएको छ नि, देखेको पो रहन्छु त मैले त।
डोलमा।
अन्त डोलमा मिसको
लु आउनु ल।
के खाएको भाँडो?
ऊ छैन कार्टन, अघिको कार्टन।
त्यस्तो कार्टुन कहाँ छ?
लु ए छिटो आउनु ए।
उता त्यहाँ त बाँकी होला नि त नानीको त नि।
ल मिन्छु।
सबभन्दा पहिला कन्ने केटीलाई खानु न।
ल
खानु नानु,
आमा लु लिनु हातमा थाप्नु हातमा।
अझै फेरि खानु।
लु भयो ल। ए लिनु
ल, अब खुवायो भने त खाने हो नि।
आयो
बाँडिदिनु डिम्पल यो।
धन्न स्वाद चाहिँ अघि तोङ्बाकै जस्तो गुलियो रहेछ।
हो। अनि
मिस कार्टन
कार्टुन त्यहीँ।
खोइ ल्याउनु नि त।
ए एन्टी लाइट परेर कहीँ कहीँ अँध्यारो आयो भने नरिसाउनु होला है हामी सबैजनालाई।
म जस्तो कालो त कालै आउने छ।
लु सबैलाई दिनु।
भरे हामी छुटौँला नि।
सबैलाई छ, सबैलाई होइन नि हौ मान्छे।
ए केक चाहिँ ए ए ल
मान्छे छुट्यौँ भने त फेरि रिसाउँछ।
ननिस्किने जतिले होइन।
ल,
मेरो पनि निस्क्यो
अघि नै
सरको एन्टी लाइटले हल्का डिस्टर्ब गर्छ र पनि आखिर हामी राम्रो मान्छेलाई राम्रै छ।
ल, झन्डै ननिस्केला भनेर नि।
त्यो है।
हाम्रो डोलमा मिसको आज ह्याप्पी बर्थडे भएकोले ह्याप्पी बर्थडे सेलिब्रेसन चाहिँ हामी भव्य र सभ्य रूपमा मनाउँदैछौँ। मिसलाई हाँके ताकेको पुगोस्, सधैँ ईश्वर दाहिना रहन् भन्ने सबैजनाले भनेको छ मलाई, मैले मात्रै त होइन होला।
के खाने के?
अनि यो नयाँ जन्मोत्सवको नयाँ दिनले आगामी दिनहरू अझै ऊर्जाले भरियोस्, आशाहरूले भरियोस्, विश्वासले भरियोस्, रोग व्याधि टाढा जाउन्, ईश्वरको आशीर्वाद सधैँ परिरहोस्, इष्टमित्रले सधैँ यसरी नै आश गरिरहन्
कसले पक्रिन्छ?
के हो? कस्तो लाग्यो?
भन्ने हामीले भित्रैदेखि शुभकामना दिइरहेका छौँ। यो चाहिँ भ्लग भएकोले अलिकति आशिष पनि लामो खालको छ, भरे भरे पनि दिइरहन मिल्छ। थप थप आशीर्वाद दिनुहुन्छ भने तपाईँहरूलाई पनि समय ओपन छ है।
ओपन छ के भयो?
झऱ्यो अरे।
कसको?
यहाँ छ
अब काट्ने दिने नि।
यहाँ छ।
यो चाहिँ के पो यता यता खाल्टै रहेछ यो।
बुके फुल
बाजेले खासमा दिनुपर्ने, बाजेले दिनुपर्ने। ल्याउनु भएन, ल्याउनु भएन गिफ्ट बुके।
हजुर, ए मैले अघि घरमै लिएर दिएँ।
ए
त्यसले फोटो खिच्ने मान्छे नै पुगेन के।
अँ अनि सर म खिच्थेँ नि, अब म तल पालिकातिर थिएँ, गाउँतिर केराबारीतिर गएको थिएँ।
हामीलाई बोलाउनु पर्दैन।
आमामामा के हो यस्तो? यी फुल देऊ अरे बिन्तालाई।
अझ यो दिनु,
फुल कसले खान्छ? देऊ सबै। म यो फुल चाहिँ किन खाएको?
यसो गरेर खानु नि, यसो गरेर।
सरलाई, मिसलाई। तर कसरी खालि खान्छ यो छिटो छिटो भयो नि मजाले।
कसरी हुन्छ मिस, सरहरूलाई पहिला दिनु लास्टमा।
धन्यवाद।
किन भनेको फुलले?
ए लक्ष्मी
ऊ निराजन, गङ्गा मिस
होइन, म खाएको खाँदा खाँदै मात्रै कुइनाले झरेर यहाँ छोडिदियो।
यहीँ गर्नु धेरैलाई ए होइन, यी छ त अनि
भयो, अघि कत्रो खाएको
अनुहारमा
देऊ न।
अनुहारमा छ।
छ यत्रो छ केक।
यत्रो धेरै छ, कसले खान्छ?
यो कसले खान्छ? खाने हामी नै हो।
थप्नु हुने माग्नु है।
थप्नुमै थप्नु।
सकाम अब कि लानेले गर्नु अघि खायो नि।
को बुके? छ छ छ।
म त समयमा पनि त्यत्रो खाएको।
समयमा पनि अघि खाएको। समर्पण अलिक खाने ल, आइज नानी ल।
खानु मलाई छैन नि
समर्पणलाई दिम्पल तिमीलाई खोइ केमा काट्नु सरलाई
मलाई त यो
तिमीलाई
भरे भरे मात्रै दिनु न मलाई त यो।
दिले दाजु। ओए दाजु खोइ दिले दाजु
अहिले त यहीँ
राखिदिनु पर्छ। केक खाने छ है केक। यी समर्पण अलिक खाने ल।
उसलाई दिँदै दिएको मैले।
कसलाई? समर्पणलाई? मिरा दाजु त खानु न।
सबैजना अहिले चाहिँ केकले गर्दाखेरि होला सुनसान हुनुभयो है।
बिन्ता मिस तपाईँ कल्पना मिस अलिक गङ्गा मिस दिले दाजुलाई राखिदिनु यहाँ। खोइ दाजु।
सबैजना खानामै व्यस्त हुनुहुन्छ अहिले।
अब आफै नै खाइदिनु लास्टमा।
आफू पनि खानु न। ल ल।
खै नि मामालाई?
सरले खुवाउनु भएन?
मामालाई खै?
अहिले मैले खाएँ।
कसलाई?
कहाँ जानुभयो सर? खोइ
ऊ त्यहाँ छ।
सरले खुवाउनु भएन, बिर्सिनु भयो सर।
हुँदैन।
यहाँ छ ल दिले दाजुलाई।
म यहाँबाट ठेलिदिन्छु।
दिले दाजुलाई धेरै राख्नु।
त्यो सबै किन राख्नु भयो नि?
मैले त्यो रोज हेर्नु हो, दुई भाइ लिम्बूहरू त हरायो त नि।
यतालाई पनि दियो।
के को सल्लाह गर्न थाल्नुभयो?
यत्रो बेर हाँसो नउठेर त जब टोइलेट गएर आउनु तब हाँस उठ्यो त अनि। के छ टोइलेटमा त्यस्तो रहस्य?
आज त कसैले लानु छैन त।
यत्रो बेर हाँस नउठेर टोइलेटमा गएपछि हाँस उठ्यो त अनि।
त्यहाँ म त भिडियो खिचेर गएको जस्तो।
पोरै हो र लानुभएको?
ल
होइन नि, दाजुको मिस
टोइलेटमा पुगेर भ्लग बनाएर क्या हो?
अब दाजु र मिराको आउँदैछ नि त 5 दिन पछाडि।
5 दिन मात्रै छ अब बाँकी।
के खान आउनु न दाजु यहाँ?
ल आउनु आउनु, केक खान आउनु।
फेरि आमा के थियो, हात त धोएरै आएको हामीले।
केमा दिनु?
आयो।
काटिसकेको हातमा।
हातमा।
पूजा।
नु भे कन अखी बच के।
हौ, अब पोहोरको बेहुला पो त दाजु।
पोहोरको बेला।
गुटखा चबाइरहेको छु अब।
होइन, त्यसलाई चाहिँ फ्याँक्नु न।
बुड्का।
बेहुलालाई बेहुलीलाई भन्दा बेहुलालाई धेर फकाएर बेहुली लगेको।
अनि खोइ खुवाइदिनु भएको।
खाऊ खाऊ
बाहिरबाट।
आयो ल।
खाऊ न।
भयो दाजु।
पछाडिबाट लाएर हिँडेको थिएँ मैले।
त्यही त यताबाट भेट्छु कि भनेर।
ए उतैबाट
किन यताबाट जानु न अनि?
अनि रन्जित सरलाई खोइ त।
दिएको छ अझै पनि खानुहुन्छ भने
मैले खाइसकेँ सर।
खानुभयो नि।
सर, अझै खानु नि त।